मेयर साहबको रोग कष्ट कहिल्यै नलागोस्, यस्तै यस्तै उत्तर उत्तर प्रगति होस्।
दर्शकवृन्द, यति बेला यहाँ सुनसान श्रम संस्कृति पार्कमा श्रमदान भइरहेको छ। श्रमदान नै पनि हो, किनभने यहाँ दाजुभाइहरूलाई पनि हामी देखिरहेका छौँ दर्शकवृन्द। जहाँ चाहिँ मुना चिया त्यसै गरी एसडिएस रक गार्डनको चक को प्रोटेक्सनको लागि यति बेला यो काम भइरहेको छ। ओ दाजु, के ल्याउनु भयो?
गुर्बा हजुर, तरकारी खाने हजुर।
के गर्ने हो यो खास? तरकारी? खोइ देखाउनुहोस् त यो। हाम्रो दाइले के ल्याउनु भएको छ यहाँ जङ्गलदेखि?
यस्तो गुर्बा
ओहो, यो चाहिँ खास के को लागि हो? यो
यो खानको लागि, तरकारी खानको लागि हजुर।
तरकारी खानको लागि हो। यो मिठो हुन्छ?
मिठो हुन्छ नि, तिनीहरू जस्तै हुन्छ
पिँडालु जस्तै हुन्छ?
हजुर।
ओहो, कति टाढो पुग्नुभयो त यो ल्या?
ऊ माथि पुग्नुपर्छ
तपाईँ बिहानै जानुभयो हो?
हजुर। म बिहान 6-7 मुठा छ आज, धेरै ल्याइन।
कति ल्याउनु भएको छ? कसरी त्यो मुठाको कसरी?
50 हजुर, यहीँ दोकानमै हजुर।
50 रुपियाँ? कहाँ बिक्री गर्नुहुन्छ? यहीँ दोकानमै? योभन्दा अरू पनि चिज केही ल्याउनु भएको छ?
अहिले ल्याएको छैन, अब भोलि पर्सितिरबाट सिस्नोहरू ल्याउँछु, बाङ्रे सिस्नो, अब यस्तो न्युरो, कालो न्युरो भयो, गुर्बा भयो, यस्तै ल्याउँछु
ए भनेपछि यो गुर्बे भन्छ यसलाई।
हजुर।
यसको सब्जी खान चाहिँ मिठो हुन्छ, कोक्याउँदैन?
सब्जी खाने मिठो हुन्छ। कोक्याउँदैन, अमिलो हालिदिनुपर्छ, कोक्याउँदैन।
कोक्याउँदैन। त्यसको त्यो कोक्याउने चिज चाहिँ मर्छ।
अमिलो हालिदियो भने मर्छ अनि
ओहो, यो तपाईँले उहाँहरूले मगाउनु भएर ल्याउनु भएको कि अथवा लगेपछि किन्नु?
बिक्री हुन्छ भनेर म यही गरेरै खान्छु भने
तपाईँको खास चाहिँ जीविकोपार्जन यसैमा हो?
यसैमा अब
यसैमा हो। दिनमा कति कमाउनुहुन्छ?
यस्तै आइहाल्छ, 400-500 600-700 आउँछ, आफूलाई खाने भइहाल्छ, चलिहाल्छ हो
जिन्दगी चलिहाल्छ हो? ए भनेपछि बिहानै जानुभएको?
हजुर।
खाजा खाइवरी जानुभयो कि नखाइ जानुभयो?
खाजा खाएर गएको, अब गएर भात खानुपर्छ
ए खाना चाहिँ कहाँ खानुहुन्छ तपाईँ?
त्यहीँ दोकानमै।
कसले दिनुहुन्छ?
त्यहाँ दोकानीहरू सघाउ पकाउ गरे पनि जसले पनि दिन्छ सबैले।
त्यहाँ दिनुहुन्छ? तछाड मछाड हुन्छ नि क्या तपाईँलाई खाना दिनको लागि?
केही हुँदैन।
होइन, मतलब भनेको म पनि दिन्छु दैलेको दाइ त भनेर चाहिँ सबैले भन्छन् कि क्या हो?
त्यस्तै त हुन्छ।
भन्छन्? माया त्यसो भए अत्यन्तै गर्नु हुँदो रहेछ है।
हजुर, काम हजुर।
तपाईँले सघाउ पगाउ पनि गरेर दिनुहुन्छ। धेरै जस्तो चाहिँ कुन पसलमा गर्नुहुन्छ तपाईँले सघाउ पगाउ?
धेरै जस्तो वल्लो छेउको दोकान हजुर, कालुकोमा
त्यो सुरुकोमा? ए त्यहाँ तपाईँले धेरै काम गर्नुहुन्छ क्या हो त्यहाँ?
हजुर।
के उहाँहरूले चाहिँ धेरै माया गर्नुहुन्छ तपाईँले
कामै त हो माया गर्ने, काम त हो।
हो? अनि भनेपछि यो चिज चाहिँ त्यहीँ दिनुहुन्छ कि अन्त ठाउँ दिनुहुन्छ?
त्यहीँ राख्छु, बेच्छु त्यहीँ
त्यहीँ राख्नुहुन्छ, बेच्नुहुन्छ?
हजुर।
एहे, भनेपछि आजको हाजिरा पाक्यो?
पाक्यो,
तपाईँलाई त्यहाँनिर सघाउ पगाउ गरेपछि खाना मात्रै दिन्छन् कि यसो पैसा पनि दिन्छन्?
खाना मात्रै दिन्छन्, कसले खाना पनि दिन्छ, कसले पैसा पनि दिन्छ, सघाउ पगाउ गरे पनि
है?
हजुर।
ए हुन्छ हुन्छ दाजु, हस्।
ल हस्
दर्शकवृन्द, उहाँ चाहिँ दैलेखबाट सानैमा धरान विभिन्न ठाउँमा आउनु भएको रहेछ होइन।
हजुर। 50 रुपियाँ।
विशेष गरेर चाहिँ जङ्गलमा भएका चिजहरू चाहिँ यहाँ तल धरान सहरमा ल्याएर बेच्नुहुन्छ अनि उहाँले चाहिँ आफ्नो जीविकोपार्जन चलाउनुहुन्छ। के भयो? अरे ज्यानले नभेट्या हो? ल है दर्शकवृन्द, अरे अरे होइन, भएन त त्यसरी त।
अन्त विषय छ मेरो हातमा आफै घन्टा आधी घन्टा बेटै ढुङ्गा टिप्दा पनि हामीलाई धेरै सहयोग पुग्यो, पुग्नेछ। बोलाउनु।
आज अरू कामलाई चाहिँ थाती राखेर
हजुर, हाम्रो मोस्ट इम्पोर्टेन्ट यता यो जुन होइन वालहरूलाई यो हाम्रो एसडिएस गार्डन र एसएनएस गार्डनलाई चाहिँ जोगाउनलाई र एसएनएस गार्डनलाई जोगाउनको लागि चाहिँ यो मुना नर्सरी यो ग्याबिन लाउनलाई इम्पोर्टेन्ट भएको हुनाले अरू कामलाई थाँती राखेर भए पनि हामी चाहिँ आज यहाँ ढुङ्गाहरू बोकिरहेछौँ भाइ।
एसडिएस ए भनेपछि आज प्रायोरिटी चाहिँ यो रह्यो होइन, मोस्ट इम्पोर्टेन्ट चाहिँ भोलिको दिनमा चाहिँ पानी भल बाढी आएर चाहिँ यसलाई लान सक्छ होइन?
हजुर हजुर, मोस्ट इम्पोर्टेन्ट त रह्यो यो सक्छ। हजुर हजुर।
पक्कै पनि। ए ल, प्रायोरिटीको आधारमा चाहिँ यति बेला यहाँ श्रमदान के अरे काम भइराखेको छ। यो चाहिँ विशेष गरी चाहिँ भालुखोला र सेउतीको दोभानदेखि अलिक तलतिरदेखि चाहिँ ट्र्याक्टरमा ल्याइएको ढुङ्गा हो यो दर्शकबिन। उहाँहरू चाहिँ विशेष गरेर चाहिँ यो श्रम संस्कृति पार्कमा रहेका बोट बिरुवाहरू छन्, ती बोट बिरुवाहरूको चाहिँ नि माली दिदीबहिनीहरू हुनुहुन्छ। आज चाहिँ बोट बिरुवाहरूलाई गोडमेल पानी लाउने भन्दा पनि विशेष गरेर चाहिँ यो मुना नर्सरी र त्यसै गरी एसडिएस रक गार्डनलाई चाहिँ ठुलो भेलबाडी आएर चाहिँ जति बेला पनि लान सक्छ भन्ने भइसकेपछि चाहिँ प्रायोरिटीको आधारमा चाहिँ यो प्रोटेक्सन वाल निर्माण गर्नको लागि चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ दर्शक महानुभाव। निकै
नमरी बाँचे दैवले साँचे फेरि पनि भेटिनै पर्छ।
शान्त ढङ्गबाट चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ काम भइराखेको छ र मुना नर्सरीको तपाईँहरूलाई मैले यति बेला दृश्य देखाइरहेको छु, जुन नर्सरीमा चाहिँ बिरुवाहरू चाहिँ बक्काबक उम्रिरहेको छ। 4 पाते 5 पाते लगभग भइसकेको छ दर्शक महानुभाव। ल है, ओहो, ए ए ल, फेरि यहाँ दिदीबहिनीहरू हुनुहुँदो रहेछ, निकै मिठो हाँस्दै हुनुहुन्छ है। ल, ओहो, ए हे सन्त दाजु, ल सेवारो सबैजनालाई सेवारो ल।
हजुर सेवारो।
ओहो, भनेपछि यहाँ चाहिँ खास के हुँदैछ अहिले चाहिँ?
यो जालीमाथि जाली थप, पानीले नागेर नआओस् भनेर
ए
थप जाली।
भनेपछि अस्ति श्रमबार यो जुन जाली लगाइयो त्यसमाथि फेरि थप्ने काम चाहिँ यति बेला भइरहेको छ है।
हजुर, त्यो माथि अझै थप।
यो तल पनि लाग्छ कि लाग्दैन यो तल्लोमा?
हजुर, यहाँ तल्लोमा चाहिँ खै अब के गर्नुहुन्छ सरहरूले, यहाँ चाहिँ मिसनरी वाल लगाएको राम्रो हुन्छ भन्नु खोजेको मैले, किनभने माथिबाट सिधै आएर
हो
त्यहीँ नै ठोकिन्छ कि जस्तो लागेको छ।
हो, यसले त यहाँदेखि बगिराखेको खोलालाई माथिबाट फेरि आएर चाहिँ ठेलिदिन्छ होइन, अनि यो संरचनाहरू बिगार्न पनि सक्छ।
त्यहाँबाट यता ठेलिदिन्छ कि
भनेपछि मेसिनरी वाल लायो भनेदेखि चाहिँ
यहाँनिर चाहिँ माथिबाट यताको ठुलो हानपानी आयो भने मेसिनरी वालले चाहिँ अलिक चिप्लाउँछ भन्ने।
चिप्ल्याउँछ। के हो, गर्मी धेरै हो दाजु?
गर्मी छ नि आज त, केही मात्रामा शीतल पो छ।
नाङ्गै हुनुहुन्छ त है? है, यसपालि अलिकति गर्मी ज्यादा बढ्यो हो, तपाईँलाई त्यो महसुस लागिरहेको छैन यसपालि?
सधैँ हिजो त्यही लागिरहेछ, पुरै गर्मी गर्मी भइरहेछ, पानी कम परिराखेको छ।
हो, आज फेरि पानी पर्नुपर्ने हो खास।
बिहान 4 बजे
नै भनौँ 4 बजीतिर चाहिँ टाप टाप टुप टुप चाप चाप टुप गयो। बिहान 5 बज्ने बित्तिकै त फेरि सङ्लो भइगयो नि।
साफ।
धेरै आश लागेको थियो आज दिउँसोभरि पानी परिदिन्छ कि भनेर,
ओहो, पानी पर्न सकिरहेको छैन है।
पानी पर्नै सकेको छैन। अस्ति अस्ति पानी परेको पनि तलबाट पर्दै आयो, ठ्याक्कै मुहानको छेउमा मात्रै पुग्यो, रोकिगयो।
रोकिहाल्यो। ए भनेपछि मुनिबाट पानी पर्दै आयो, माथि शिरदेखि पानी परेन।
मुनिबाट पर्दै शिरमा नै परिराख्नु पर्ने हो कि एक दिन दुई दिन चाहिँ, अनि चाहिँ हामीलाई पनि राहत हुन्थ्यो, सबलाई राहत हुन्थ्यो।
ओहो, पानीका मोहनहरू पनि बढ्थे होइन।
हजुर,
ओहो, भनेपछि पानी पर्न एकदमै मुस्किल भइरहेछ।
मुस्किल भइरहेछ यसपालि।
ल दर्शकवृन्द, यति बेला यो ग्याबिङ जाली यहीँ भर्नुपर्ने हो, यसैमा लगाउने काम धमाधम गरिराख्नु भएको छ।
हजुर,
गएको श्रमबार शनिबार यस स्थानमा चाहिँ संरचना खडा गरिएको छ। अझ यो माथि एक स्टेप ग्याबिङ जाली भर्नको लागि यति बेला उहाँहरू लागि परिराख्नु भएको छ। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम यहाँ दिदीबहिनीहरूले यो पोलिथिनमा चाहिँ बिरुवालाई चाहिँ राख्ने काम गरिराख्नु भएको छ। यो जुन बिरुवा चाहिँ तपाईँहरूलाई म देखाउँछु, उहाँहरूले चाहिँ नि सायद मलाई लाग्छ यहाँबाट उखालेर लगेर चाहिँ नि त्यो पोलिथिनमा हालेर चाहिँ बिरुवालाई सार्ने काम गरिराख्नु भएको छ। दर्शकमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यत्तिकै हान्नु न, त्यो हल्लिने हल्लिने ठाउँमा हानेर भाँच्नु न, टाढे परेको ठाउँमा हान्नु त अनि भाँच्नु।
धन्यवाद हाम्रो बोजूलाई। उहाँहरूको आमाहरू जस्तो यसो ऊर्जाशील अरू युवा भाइहरू पनि हुनुपर्ने हो।
मोरङ लच्छी मार्गदेखि।
हजुर,
ओहो, आमा हजुरको नाम?
गङ्गामाया बस्नेत बाबा।
ओहो, ल नमस्कार।
नमस्कार। पार भन्नुहुन्छ भने दिक्तेल हो हाम्रो।
दिक्तेल।
हजुर,
ओहो, कति वर्ष पुग्नुभयो आमा?
87।
87 वर्ष।
हजुर,
ए है बोजू,
अनि आज कोसँग आउनु भएको छ त आमा?
छोरी ज्वाइँसँग आएकी बाबा।
ए हे ल,
छोरी ज्वाइँ पनि आउनु पर्यो त।
आउन, तिमीहरू चाहिँ के रमी धेरेका छौ?
आमा कडा हुनुहुन्छ।
फेरि बोलाइदिनु त आमा।
आउनु आउनु, खाए ठाउँ खाइ लाग्नु अरे, रोए ठाउँ रोइ लाग्नु अरे, गरे ठाउँ गरी लाग्नु अरे।
ए भनेपछि हो हो हो, ल उहाँ चाहिँ ज्वाइँ।
ल हो, यो हो नि त।
कान्छा ज्वाइँ बाबा
ए हे ल ल।
ल आज आएर हजुरहरू यहाँ
रमी धेरेको त।
छोरी पनि आउँदैछन्।
ल ल
अनि आज चाहिँ आमा
हजुर,
हजुर,
यता आउने मौका चाहिँ कसरी जुरेको नि?
आज बिरामी दिदी हुनुहुन्छ धरानमा, हेर्न आइरहेछौँ र अनि ज्वाइँले डुजाउमा म पुर्याउँछु भन्नुभयो र आएछ बाबा।
यहीँ आउनुहोस् तपाईँ।
कहाँ जाउँ ज्वाइँले चाहिँ कहाँ जाउँ भन्नुभयो त?
म यहाँ माथि के अरे के
ओसो पार्क यहाँ हेर्नु।
उहाँ जाउँ भन्नुभयो।
श्रम संस्कृति पार्क,
हजुर
हजुर, सांस्कृतिक पार्क।
हर्क साम्पाङले बनाएको पार्कमा जाउँ।
हजुर हजुर।
हजुर,
अब उहाँ आरा धरानमा पनि जान आउनुभएको, मेन उहाँको जो भनेको त्यो माथि आरा धरानमा त्यहाँको लागि भनेर आउनुभएको।
ए ए अगाडि देख्नु भएको छ थिएन आमा?
मलाई त्यो
उहाँले फोटोमा मात्र देख्नु भएको थियो, प्रत्यक्ष देख्नु भएको छैन।
फाँडफुँड गर्दाखेरि त्यो फाँडफुँड गर्नलाई इँटा बोक्नलाई आउन मन लागेको थियो क्या बाबु, ल्याइदिने मान्छे नभएर मात्रै हो।
ए ओ
आज म गएको थिएँ उता लक्ष्मी मार्ग, अनि मैले लिएर आएको।
आज त आएन।
ए हे लक्ष्मी मार्गदेखि।
सक्छु
ए सक्नुहुन्न आमाले? आमा कडा हुनुहुँदो रहेछ, उहिलेका मान्छेहरू त कडा हुन्छन् नि होइन? ओहो, अनि आज चाहिँ आमालाई डुलाउन तपाईँले यता ल्याउनु भयो, उहाँले चाहना त राख्नु भएको रहेछ नि होइन?
हजुर, स्पेसली उहाँले चाहना धेरै पहिलेदेखि भन्नुभएको मलाई।
पहिलेदेखि नै बाबा, यहाँ सुर भएदेखि नै
ए
म उता पूर्व गएको थिएँ,
मेरो चाहना त।
हजुर,
अनि आमाले मलाई त्यो ठाउँमा पुर्याइदिनु भन्नुभएको थियो। श्रम संस्कृति पार्क धरान आरो, हर्क साम्पाङले जुन आरो आहा त्यो फोटो उहाँले देख्नु भएको रहेछ, मलाई त्यो ठाउँमा पुर्याइदिनु पर्यो भनेपछि मैले लिएर आएको।
अँ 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 ओहो, भनेपछि
उहाँलाई। अनि उहाँको इच्छा नै म त्यहाँ गएर श्रमदान गर्न सकेको सक्छु कि सक्दिनँ भन्ने उहाँको इच्छा थियो।
मेरो इच्छा पुरा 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 भयो। मेरो इच्छा
हजुर।
अनि उहाँ तलदेखि नै लु म त त्यहाँ गएर म त्यहाँ श्रमदान गर्छु भनेर भन्नु लिएर आएको।
मेरो बाबुले पुर्याइदिनु भयो मेरो इच्छा
अनि आमाको आज चाहना पुरा हुने भयो नि त।
पुरा भयो त बाबा, पुरा भयो मेरो चाहना।
अनि हर्क साम्पाङ कस्तो नेता भन्छन् आमा?
खोइ मलाई त राम्रो लाग्छ। यत्रो कहाँ कहाँ यो धरानभरिलाई पानी पुर्याइदिनु भयो। धरानमा जनताले पानी खान पाएका थिएनन्, सबैले पानी खान पाउनुभयो, पानीको समस्या हटाइदिनु भयो।
हजुर
मलाई राम्रो लाग्छ, मनपर्छ बाबा।
हजुर। भनेपछि भेट्न त भएको छैन, यसो फोटोतिर हेर्नु भएको छ, उहाँले भाषण गर्न गरेको पनि देख्नु भएको छ?
छैन हजुर, फोटोमा देखेको काठमाडौँमा यता यहाँ उहाँ बालिन्छ, म सबै हेर्छु।
हजुर, सबै हजुर,
है? ओहो, ल। र मेयर साहबको फ्यान पनि हुनुहुँदो रहेछ उहाँ, शुभचिन्तक
हजुर,
एकदम धेरै ठुलो फ्यान।
हुनुहुँदो रहेछ होइन है?
हजुर, एकदम एकदम।
ओहो,
उहाँले जहिले पनि त्यही नै कुरा गरिरहन्छ, उहाँको फोटो भएको त्यो धराना आरो बाटोमा मलाई पुर्याइदिनु भन्ने उहाँको ठुलो चाहना।
चाहना, ओहो,
र अब कुनै दिन उहाँको मेयर साहबलाई भेट्ने पनि ठुलो चाहना छ।
उहाँको अवश्य पुरा हुन्छ।
उहाँले आमाले मेयर साहबलाई भेट्छु भन्ने एउटा सोच राख्नु भएको छ।
इँटा बोकेको हेर्थेँ, यसरी ढुङ्गा बोकेको हेर्थेँ।
कुनै दिन अब त्यो सम्भव हुन्छ।
त्यसै गरी श्रमदान गरेको हेर्न जान पाए पनि हुन्थ्यो, गर्ने थिएँ म पनि। इँटा बोक्ने थिएँ, त्यो गिटी पनि कुट्ने थिएँ म भन्छु।
अनि आमा हर्क साम्पाङले के काम गर्दै गरेको देख्नु भएको छ, सुन्नु भएको छ?
अब सबै उहाँको काम राम्रो छ त बाबा,
उहाँ त अनि तपाईँ हामी जस्तै काम गर्नुहुन्छ
काम गर्नुहुन्छ, हामी जस्तै निमेटी हुनुहुन्छ। अरू ती ठुल्ठुला नेता जस्तो ए माथि माथि भाषण लडाएर बस्ने नेता हुनुहुन्न उहाँ। मनपर्छ बाबा।
है? ओहो, ल, आज तपाईँको श्रमदान गर्ने चाहना इच्छा थियो, त्यो पनि पुरा गर्दै हुनुहुन्छ।
हजुर, पुरा भयो। पुरा गर्दैछु बाबा।
यो श्रम संस्कृति पार्कमा आएर हेर्ने चाहना थियो, त्यो पनि पुरा गर्दै हुनुहुन्छ है?
हजुर, पुरा भयो बाबा, पुरा भयो।
ओहो, ल।
अब मेयर साहबको जुन फोटो छ त्यहाँ अब हामी जान बाँकी नै छौँ। त्यहाँ गएर मेयर साहबको पुग्न बाँकी नै छ।
ए, माथि पुग्नै बाँकी छ। ओ, भर्खर आउँदै गर्नुहुन्छ।
उहाँ तलदेखि नै हामी त आउँदै थियौँ, लु लु मलाई त्यो ठाउँमा गएर मैले त्यो श्रमदान गर्नुपर्छ भनेर उहाँ कुदेर आइपुग्नु भयो यहाँ, हामीभन्दा छिटो आइपुग्नु भयो।
ओहो, छिटो आइपुग्नु भयो।
हजुर, उहाँको मेन चाहना हो यो।
ओहो, ल ल, हेर्नुहोस् है।
उहाँले जति मात्रामा फोटोमा, युट्युबमा, फेसबुकमा हेर्नुहुन्थ्यो, आज प्रत्यक्ष आएर उहाँले गर्दै हुनुहुन्छ यहाँ।
सक्छु बाबा लेख्न।
होइन आमा फेरि कडा पनि हुनुहुँदो रहेछ, किनभने ठुल्ठुलो ढुङ्गाहरू कति हल्का सजिलैसँगले होइन उचाल्न सकिराख्नु भएको छ क्या है?
हजुर हजुर,
अहिलेसम्म हाम्रो आमालाई
ओहो,
हामीले 8 आना 4 आना मानु घिउ खाएका बाबु
हस्पिटल अहिलेसम्म
हो
हामी।
बरु हामी गएर कति वर्ष पछि हाम्रो आमा
मलाई रोग अहिलेसम्म केही रोग छैन।
छैन।
87 वर्ष रनिङ।
म अहिले आँखा देख्छु, सियो धागो हुन्छु म। मेरा छोराछोरी सबै रोगी छन्।
हेर्नुहोस् त।
मलाई सियो धागोले हुन्छ, म हुन्छु कि हुँदैन?
ल, साँच्चै कडा हुनुहुन्छ उहाँ चाहिँ, किनभने उहाँको चाहना श्रम संस्कृति पार्क जहाँ धरानमा आएर चाहिँ श्रम गर्ने चाहना रहेछ, त्यो चाहना पनि आज पुरा गर्दै हुनुहुन्छ।
हजुर, पुरा भयो बाबा।
आज श्रम गर्ने चाहना, त्यो चाहनालाई पनि पुरा गर्दै हुनुहुन्छ उहाँले।
हजुर,
ज्वाइँ उहाँले ल्याइ पुर्याउनु भएछ आज भने चाहिँ धेरै दिन धेरै समय अगाडिदेखि चाहिँ धरानमा आएर चाहिँ श्रम गर्ने, श्रम संस्कृति पार्क घुम्ने उहाँको चाहना आज उहाँले पुरा गर्दै हुनुहुन्छ।
कान्छा ज्वाइँले ल्याइदिनु भएको।
हुन्छ आमा, हस् हस्।
हस् त,
यसो मेयरलाई आशीर्वाद पनि दिइराखेर जानुहोस् है आमा। अब अझ उहाँको एरिया आउनुभएको छ टेकमा छ, हाम्रो मेयर साहबलाई चाहिँ सुस्वास्थ्य।
हजुर, मेरो साहबको रोग कष्ट कहिल्यै नलागोस्, यस्तै यस्तै उत्तर उत्तर प्रगति होस्।
हजुर,
छि यस्तो यो फलानु नेता यस्तो कसैले नभनुन्, सबैले गुणगान गाउनु उहाँको, त्यही आशीर्वाद छ बाबा मेरो।
ल, मेयर साहबलाई यति बेला आमाले आशीर्वाद पनि दिइसक्नु भएको छ दर्शकवृन्द। र हजुरको चाहिँ शुभ नाम?
मेरो जीवन खड्का,
जीवन खड्का। हजुरको?
मेनुका खड्का।
मेनुका खड्का। तपाईँहरू चाहिँ
म कान्छो चाहिँ, उहाँ कान्छी छोरी।
लस्सी मार्गदेखि नै हो कि?
होइन, हामी लक्ष्मी मार्गदेखि नै।
लस्सी मार्गदेखि नै।
हजुर,
ए ल, लस्सी मार्ग, मोरङको लस्सी मार्गबाट चाहिँ यति बेला उहाँहरू चाहिँ
हाम्रो दिक्तेल हो बाबा, पार चाहिँ दिक्तेल हो हाम्रो पार हो।
हाम्रो पनि दिक्तेल नै हो।
दिक्तेल कुन गाउँ छोरी?
पहाड भनेको चाहिँ दिक्तेल भन्दै हुनुहुन्छ।
छ बजु।
खारताम।
चाराना मानो घिउ खाएको
हाम्रो डाँडा गाउँ, रतन डाँडा गाउँ।
ए हो,
शक्ति पावर यति बेला यहाँ देखाउँदै हुनुहुन्छ उहाँले।
ए ल ल बजु, धन्यवाद है
मेयर साहबलाई पनि यति बेला
धन्यवाद बाबा, धन्यवाद।
तपाईँलाई।
उहाँले चाहिँ नि आशीर्वाद दिनुभएको छ।
है तपाईँले काम गर्नुभएको देखेर आज हामीलाई पनि काम गर्नु ऊर्जा भन्नु बजु, जाँगर लाग्यो झन्।
जाँगर लाग्यो बाबा, होइन?
अहिलेलाई भने म दिपेश याम्फू यहाँबाट बिदा हुन चाहन्छु। जय धरान।